रुख काट्नलाई अनि दाउरा झार्नलाई चाहिँ हामी जाँदैछौँ। सो हेलो एभ्रिवान, नमस्ते and welcome back to new day and new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु अनि म पनि सन्चै छु। अनि हिजोको भ्लग एकदमै बेइज्जत हुनेवाला भ्लग भएको थियो। अनि हिजो चाहिँ मैले चाहिँ हिन्दीमा गरेको थिएँ अनि मैले सोचेको थिएँ अब हिन्दी त सबै बुझिन्छ नि त होइन, अनि बुझिसकेपछि बोल्न पनि आउँछ होला भनेर एक्सपेक्ट गरेको थिएँ, तर सोचे जस्तो हुँदैन रहेछ गाइस। अनि यहाँ चाहिँ ऊ हुँदैछ, सुँगुर चारो पाक्दैछ साथीहरू है। अनि यो चाहिँ मेरो वर्ड मिनिङ पढ्दैछु अनि जे होस् ठिकै छ। यहाँ सुँगुर चारो हाल्ने अनि यहाँ चाहिँ खाना बसाइदिएको छु। अनि मम्मी चाहिँ यहाँ तलतिर मकै गोड्दै हुनुहुन्छ। अनेस्टली भन्यो भने मलाई मकै गोड्न चाहिँ आउँदैन, तर मकै धर भन्छ हाम्रो भाषामा चाहिँ, मकै धर तेमा चाहिँ ती भन्छ, हाल्नु चाहिँ आउँछ। ओ मम्मी, खै मलाई पनि मकै धर हाल्न सिकाउनु त।
लेकिन एक सेकेन्ड।
मकै धर तेमा चाहिँ ती भन्छ, हाल्नु चाहिँ आउँछ।
हाँ ये कर लो पहले।
के
मकै गोड्न सिकाउनु त।
लु भयो चामी छिटो नेपालीहरू काममा म चाहिँ पाउनु हुन्छ नि त।
अँ त्यसको ऊ जरा उखाल्नुपर्छ
उखाल्यो भने मरिजान्छ नि। यो आधामा त है।
आधा मात्रै, छेउछेउ खन्नु पर्यो होइन। अनि सही हो सही हो, भात बसाइसकेको, चारो पनि पाकिसक्यो। एक माउ दुई माउ सुँगुर, यहाँ तिन माउ, यो चाहिँ बियाउन लागेको छ, तिन माउ। अनि यहाँ दुईटा छ। है सुँगुर त के साह्रो हो होइट भन्ने जस्तै भइगयो। हामी चाहिँ खानाहरू खाइसकेर यो चाहिँ हाम्रो दाउरा। अनि फेरि आज चाहिँ हामी चाहिँ यहाँ तलतिर रुख काट्नलाई अनि दाउरा झार्नलाई चाहिँ हामी जाँदैछौँ। अनि आज चाहिँ दाउरा सौरा काट्ने, दाउरा काट्ने अनि रुख ढाल्ने, सुरुमा रुख ढाल्ने अनि समय रहन्छ भने दाउरा काट्ने। आज नचिर्ने होइन त मम्मी?
है।
चिरिँदैन होला नि।
मकै बनाउने
कतिवटा रुख? चारवटा। 29 त त्यो अरू जस्तो हो, चाम्रो हुँदैन। जस अस्तिको माथि काटेको दाउराले चाहिँ रुवाएको हो क्या मान्छेलाई। आमामा यति चाम्रो कि चिर्नै गाह्रो क्या। सो अब चाहिँ जाँदैछौँ। यो चाहिँ बन्चरो, यो चाहिँ कतिजनाले खानु भएको छ। यसलाई चाहिँ किम्बु भन्दो रहेछ, किम्बु। अनि त्यो रातो चाहिँ अलिक नमिठो हुन्छ, तर यो कालो खाले चाहिँ एकदम मिठो क्या। बच्चामा यस्तो मन पर्दैन थियो त, अमिलो अमिलो गुलियो गुलियो दामी साथीहरू। काले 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 आइज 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 आइज, आमा कति क्युट, आइज आइज आइज। ऊ यहाँ तलतिर एउटा आइज ने ने काले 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 आइज आइज काले काले काले। 500 रुपियाँ गोटाले साथीहरू, हाम्रो माइजूले यो 500 रुपियाँ गोटाले बेच्नुहुन्छ क्या। यसको बाउ त खतरा छ, ठुलो छ, त्यही भएर हो क्या यो।
सुकेपछि पनि भिजा गरिहाल्छ नि।
हाँगा झरेको हुन्छ नि त सुकेपछि।
यो काट्न यो ढाल्ने हो। थेत्तेरिका सब उतै बारीतिर मात्रै ढलेछ। Why? Why? Why?
हाँगाहरू त म
तल चाहिँ गर्नु हुँदैन, माथि मात्रै गरिराखेँ।
हाँगा छक्क परिरहेको थिएँ। लु तल बम्फर लिएर ए नानी दुईजना लु हाँगा आउँगे यतै।
यो पनि ढल्यो। सो अहिले चाहिँ पानी परिरहेछ अनि पानी साथसाथै घाम पनि लागिरहेछ। अनि म चाहिँ भर्खरै सुतेर उठेको, दिउँसो एकदमै खतरा पानी पऱ्यो नि त, अनि त्यही भएर यहाँ चाहिँ ठ्याक्क मम्मीले चाहिँ यो पहिला पनि यो गाह्रो चाहिँ धेरै पटक भत्किराखेको हुनाले यसपालि चाहिँ यो दुई पटक हामीले चाहिँ यो गाह्रोलाई चाहिँ के अरे गाह्रो हालिदियौँ क्या, दुई पटक गाह्रो हालेको। अनि मम्मीले चाहिँ यहाँ चाहिँ टक्क सटर पानी उता बगेर जा है नानी भनेर पानीको लागि चाहिँ त्यहाँ कुलेसो गर्नुभएछ। अनि जस आज दाउरा चिर्नु भनेको त्यतिकै भयो, अनि दाउराहरू काट्नु भनेको पनि त्यतिकै भयो। त्यही भएर आज यस्तै हो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यस्तै भिडियो हेर्नको लागि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। दामी घाम चाहिँ लाग्न चाहिँ लागिरहेछ, साथसाथै पानी पनि परिरहेछ क्या, त्यही हो।